वन्दे वन्दन तुष्ट मानसमति प्रेम प्रियं प्रेमदं पूर्णं पूर्णकरं प्रपूर्ण निखिलैश्वर्यैकवासं शिवं सत्यं सत्यमयं त्रिसत्यविभवं सत्यप्रियं सतदं विष्णु ब्रह्मतनुं स्वकीय कृपयोत्पातत्कृतं शङ्करं। जसको मन केवल वन्दनाले मात्र प्रसन्न रहन्छ, जसलाई प्रेम अत्यन्त प्यारो छ, जो प्रेम प्रदान गर्नेवाला पूर्ण आनन्दमय भक्तहरूको अभिलाषा पूर्ण गर्ने सम्पूर्ण ऐश्वर्यको एकमात्र आवास स्थान र कल्याण स्वरूप हुनुहुन्छ। सत्य जसको श्री विग्रह हो, जो सत्यमय हो, जसको ऐश्वर्य त्रिकाल बाधित छ, जो सत्यप्रिय एवं सत्यप्रदाता हुनुहुन्छ, ब्रह्मा र विष्णु जसको स्तुति गर्दछन्, स्वेच्छानुसार शरीर धारण जने गर्नेवाला तिनै भगवानलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, मिति 2082 साल पौष कृष्ण पक्ष दशमी तिथि, हस्ता नक्षत्र, मङ्सिर महिनाको 28 गते आज आइतबार। तदनुसार 24 डिसेम्बर 2025 वाणिज्यकरण मानसयोग, कन्या राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 25 घडी 52 पलाको रहेको छ। प्रातः सूर्योदय 6:48 हुनेछ भने सूर्यास्त 5:09 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। विश्वास पात्रहरूबाट सहयोग पाइनेछ। लगनशीलताले मनोकामना पूर्ण गर्न सकिनेछ। आज इच्छा शक्ति बढ्नुका साथै पारिवारिक मनोरञ्जन पाइनेछ। प्रेम र मित्रताको बन्धनमा कसिने समय रहेको छ। विद्यार्थीको पठन पाठनमा मन लाग्नेछ। व्यापार व्यवसायमा लाभ हुनेछ। विभिन्न भौतिक साधना जुट्नाले जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। व्यावसायिक यात्रा गर्ने अवसर मिल्नेछ। राशि वृष। रमाइलो परिवेश रहे पनि अप्ठ्यारो परिस्थितिसँगको सामना गर्नुपर्दा मनमा खिन्न रहन सक्छ। सोचे जस्तो लाभ उठाउन नसकिएला। पारिवारिक समस्या देखा पर्न सक्छ। मध्याह्नदेखि स्वास्थ्यमा अलिक कमजोरीको अनुभूति हुनेछ। सानातिना समस्यामा अल्झनु पर्ला। अप्ठ्यारो पर्दा साथ दिनेहरू कमै भेटिएलान्। अध्ययन अध्यापनमा बाधा पुग्ने छ। रोकिएका काममा पुनः प्रयत्न गर्नु पर्ला। राशि मिथुन। अस्वस्थताले काममा बाधा पुग्न सक्छ। अप्ठ्यारा परिस्थितिको सामना गर्नु पर्ला। मान्यजनको सहयोग तथा परिश्रमले लक्ष्य पहिल्याउन सकिनेछ। सन्तान वा अनुयायीको सल्लाह र सहयोगले लाभ दिलाउनेछ। नयाँ योजना प्रारम्भ गर्न सकिने समय पर्खनु पर्ला। व्यावहारिक अलमलले अध्ययनमा बाधा पुर्याउला। लगनशीलताले सफलता दिलाउनेछ। राशि कर्कट। आज विद्यार्थीवर्गलाई अध्ययनमा प्रगति हुनेछ। साथै आफ्नो लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। रचनात्मक कार्यमा फाइदा हुनेछ। आफूले चिताएको काम बनाउन सकिनेछ। मध्याह्नदेखि अरूका लागि श्रम खर्चनु पर्ला। अरूको भर पर्दा दुःख पाइनेछ भने प्रतिस्पर्धीहरूले फाइदा उठाउनेछन्। समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। आफ्ना योजनामा गोपनीयताको ध्यान पुर्याउनुहोला। राशि सिंह। नयाँ काम प्रारम्भ गर्ने समय छ। चिताएको काममा सोचे जस्तो सफलता मिल्नेछ। आफन्तमा आत्मीयता बढ्नेछ भने प्रेम र मित्रताको बन्धन समेत कसिलो हुनेछ। व्यापार व्यवसायमा मनज्ञ धन लाभ हुनेछ। मेहनतले दिएको फाइदा दिलाउन सक्छ। पहिलेको उपलब्धिले पनि उत्साह जगाउनेछ। प्रतिस्पर्धीले समेत सहयोग फैलाउनेछ। राशि कन्या। धैर्य एवं निरन्तरताको प्रयत्नले काम बनाउन सकिनेछ। पहिलेका सहयोगीहरू प्रतिस्पर्धामा उत्रन सक्छन्। साथीभाइसँग सन्तुलित व्यवहार बनाएर राख्नुहोला। आफन्तहरू टाढिने डरले सताउनेछ। मध्याह्नदेखि काममा बाधा देखिए पनि दोहोर्याएर प्रयत्न गर्दा काम बन्नेछ। थोरै लाभ भए पनि ठूलो आवश्यकता पूरा हुनेछ। स्थायी योजनामा अघि बढ्दा बिस्तारै लाभ मिल्नेछ।
राशि तुला। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। पहिलेको सफलताले थप हौसला जगाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। पहिलेका कमजोरी सुधार गर्दा फाइदा हुनेछ। लगनशीलताले कृतिमान दिलाउन सक्छ। पुराना साथीभाइसँग भेटघाट गर्ने अवसर मिल्नेछ। राशि वृश्चिक। मेहनतको परिणामले आत्मविश्वास बढाउनेछ। विशेष अवसरले प्रसन्नता दिलाउनेछ भने सहयोगीहरूको उत्साहले काममा प्रसन्नता ल्याउनेछ। विशिष्ट व्यक्तिहरूसँगको भेटघाट हुनेछ। साथै आकर्षक उपहार समेत प्राप्त हुनेछ। बुद्धिको उपयोगले अरूलाई आफ्नो पक्षमा लिन सकिनेछ भने आवश्यक पर्दा सहयोगीहरूको साथ पाउनुका साथै मान सम्मान प्राप्त हुने समय रहेको छ। राशि धनु। आज आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। पहिलेका कामबाट प्रशस्त लाभ हुनेछ। आफ्नो श्रमको उचित मूल्याङ्कन होला। नयाँ मार्ग प्राप्त हुने योग छ। विद्यार्थीवर्गलाई अध्ययनमा राम्रो प्रगति होला। कृषि, पशुपालन तथा व्यवसायमा प्रशस्त फाइदा हुनेछ। चल अचल सम्पत्तिको उपयोगबाट थप फाइदा उठाउन सकिनेछ। खेलाडीलाई आजको दिन राम्रो मानिएको छ। राशि मकर। तत्काल लाभ नभए पनि आजको परिश्रमले पछिसम्म फाइदा दिलाउनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ भने आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। तर तत्काललाई अर्थ अभावले सताउन सक्छ। मध्याह्नदेखि फजुल खर्च बढ्न सक्छ। आलस्यताले गर्दा काम बिचैमा रोकिन सक्नेछ। तापनि लगनशीलताले दिगो काम प्रारम्भ हुनेछ। लामो यात्राको अवसर आउन सक्छ। राशि कुम्भ। आज अस्वस्थताले काममा लाग्न नसकिए तापनि बाध्यात्मक काममा उपस्थितबाट मुक्त पाइनेछ। काममा श्रम खर्चनु परे पनि राम्रो मूल्य प्राप्त हुनेछ। तर आफ्नो कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। नयाँ जिम्मेवारी प्राप्त भए पनि उपलब्धिका लागि समयको प्रतीक्षा गर्नु पर्ला। सेवामूलक काममा प्रतिष्ठा दिलाउनेछ। कामलाई दोहोऱ्याएर प्रयत्न गर्दा मिठो फल प्राप्त हुनेछ। राशि मीन। आज टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। परिश्रमले धेरैको मन जित्न सकिनेछ। अरूको काममा लागे पनि फाइदा आफूलाई हुनेछ। सामाजिक हितमा राम्रै काम गर्न सकिनेछ। मध्याह्नदेखि विभिन्न अवसर मिले पनि आफूले सोचे जस्तो फाइदा नहुन सक्छ। केही काम स्थगन गर्नुपर्ने स्थिति आए पनि प्रयत्न गर्दा सफलता हात लाग्नेछ। तर पारिवारिक विवाद भने बढ्ने समय रहेको छ। शान्तम शिवम दैवतम। परमात्मा तत्त्व सदा कल्याण रूप भएका कारण सदा शिर भनेर मानिन्छ। अचिन्त लीला शक्तिका द्वारबाट शिव तत्त्व स्वयं नै जगतका निमित्त र उपादान कारण सिद्ध हुनुहुन्छ। जगत र रन्जु सर्पादि तुल्य अतात्विक छन्। यी कारण चाहिँ हो कि शिवतत्व जगतको विवर्तोपादन निमित्त कारण भनेर मानिन्छ। उत्पत्ति, स्थिति, समृद्धि, निग्रह, उक्रमादिका द्वारा जीवमा नियमन र अनुग्रह रूप पञ्चकृत यो निर्वाहक छ। पृथ्वीबाट उत्पत्ति, जलबाट स्थिति, तेजबाट समृद्धि, वायुबाट तिरोभाव र आकाशबाट अनुग्रह लीलाका परिज्ञान हुन्छन्। ब्रह्मा हिरण्यगर्भात्मक सूर्य उत्पत्ति नामक कृत्यको निर्वाहक हुन्छ। विष्णु स्थिति नामक कृत्यबाट निर्वाहक हुन्छ। रुद्र संहार नामक कृत्यबाट निर्वाहक हुन्छ। गणेश महेशान निग्रह नामको कृत्यबाट निर्वाहक चाहिँ हुन्छ। शक्ति सदा शिव अनुग्रह नामक कृत्यबाट निर्वाहक हुन्छ। पञ्चकृत्यका निर्वाहक पञ्चमदेव रूपमा सदाशिव तत्त्व नै अभिव्यक्त चाहिँ हुन्छ।
ईशान, तत्पुरुष, अघोर, वामदेव, सद्योजात यी सदा शिवका पञ्चमूर्ति हुन्। ईशान मूर्ति ऊर्ध्व मध्य मुख तुल्य, तत्पुरुष मूर्ति पश्चिम मुख तुल्य हुन्छ, अघोर मूर्ति दक्षिण मुख तुल्य हुन्छ, वामदेव मूर्ति उत्तर मुख तुल्य हुन्छ, सद्योजात मूर्ति पूर्व मुख तुल्य चाहिँ हुन्छ, ईशान क्षेत्रज्ञ व्याप्त भएको मूर्ति चाहिँ हुन्छ। तत्पुरुष चाहिँ अव्यक्तको चाहिँ व्यक्तमा स्थित हुन्छ, तत्पुरुष अव्यक्तको व्यक्त भएको हुन्छ। धर्माधर्म, ज्ञानाज्ञान, रागा राग र ऐश्वर्य अनैश्वर्य यी अष्ट चाहिँ बौद्ध प्रत्यय हुन्। सर्व, भव, रुद्र, उग्र, भीम, पशुपति, ईशान तथा महादेवी सदा शिवका प्रसिद्ध अष्टमूर्तिहरू हुन्। शिवको चाहिँ सार्वे मूर्ति पृथ्वीमय छ, भावी मूर्ति जलमय छ, रौद्र मूर्ति तेजमय छ, अग्नि मूर्ति चाहिँ वायुमय छ, भौम मूर्ति आकाशमय छ, पशुपति मूर्ति क्षेत्रज्ञ स्वरूप छ, ईशान मूर्ति सूर्य रूपी छ, महादेव मूर्ति चन्द्रमय छ, सोम सूर्य अग्नि यी तेजका चाहिँ प्रभेद चाहिँ हुन्। शेष पृथ्वी, जल, वायु, आकाश र आत्मा, क्षेत्रज्ञ, पशुपति यी पाँच चाहिँ मूर्तिहरू हुन्। यस प्रकार क्षेत्रज्ञ तथा पञ्चभूत रूपले सदा शिव तत्त्वको अभिव्यक्ति हुनुहुन्छ। अकार, उकार, मकार, बिन्दु, नाद, शब्द, काल र कलाले युक्त चाहिँ प्रणव दीर्घ प्रणव चाहिँ हो। दीर्घ प्रणवमा अकार, उकार, मकार, नाद, बिन्दु, कला, अनुसन्धान र ध्यान यी अष्ट चाहिँ प्रभेदले मान्ने छन्। यिनमा अकार सद्योजात हुन्छ, उकार वामदेव हो, मकार अघोर चाहिँ हो, नाद तत्पुरुष चाहिँ हुन्छ, बिन्दु ईशान चाहिँ हुन्छ, कला व्यापक चाहिँ हुन्छ, अनुसन्धान चाहिँ नित्य हो, ध्यान ब्रह्मा चाहिँ स्वरूप हो। यस प्रकारले सर्वव्यापक अष्टाक्षर चाहिँ हुन्छ। अकारो कार मकार नाद बिन्दु कलानुसन्धान अध्याय नष्ट विद्या अष्टाक्षरम भवति। मकार पर्यन्त जुन प्रणव चाहिँ हुन्छ त्यो औ म यी तत्त्वले युक्त हुन्छ। यसलाई नै चाहिँ रस प्रणव भनिन्छ। अशिव चाहिँ हुन्, ऊ शक्ति हुन् र मकार यी दुवैको एकता हो। यस्तै प्रकारले शिव तत्त्वको अभिव्यञ्जक प्रणव शिव तत्त्वात्मक र अष्टतत्त्वात्मक हुन्छ। शिव तत्त्व चाहिँ शिवद हो। शिवमा सशयन र सुखवाचक चाहिँ हुन्छ। सुख शयन सुषुप्ति अथवा समाधि चाहिँ हुनु। सुषुप्ति र समाधिमा दैहिक तापको वर्णन र क्षालन हुन्छ। यी अभिष्टोपलब्धि रूप काम हुन्। अभिष्टोपलब्धिबाट भौतिक तापको वारण हुन्छ। ब अमृत बीज वरुण र विश्लेषण हो। वारुणाधि अधिदैव हो। उनका चाहिँ अनुग्रहबाट दैविक तापको विश्लेष वारण हुन्छ। सर्वात्म स्वरूप शिव तत्त्व विज्ञानबाट समाधि सिद्धि चाहिँ अभिष्टोपलब्धि र दैवानुग्रहबाट प्राप्ति गर्न सदा सम्भव हुन्छ। यस प्रकारले त्रिविध तापको शिव स्वरूप वास्तविक चाहिँ वस्तुका परिशीलनबाट सहज सम्भव चाहिँ हुन्छ। यसै प्रकारले चाहिँ स क र को अर्थ हो नित्य सुख र चाहिँ आनन्द, इकारको अर्थ हो पुरुष र चाहिँ वकारको अर्थ हो अमृत स्वरूप शक्ति। यी सबैको चाहिँ सम्मिलित रूप शिव हो। अतः यस चाहिँ रूपमा भगवान शिवलाई आत्मस्वरूप जानेर उनको अर्चना गर्नु। सदा शिवको शिव यो स्वरूप परम नाम हो। शङ्कर यहाँ स्वभाव चाहिँ परक नाम हुन्छ र प्रलयङ्कर यहाँ प्रभाव परक नाम हुन्छ। जुन प्रकार भगवान सूर्य प्रकाश स्वरूप चाहिँ हुनुहुन्छ, अतः प्रकाश चाहिँ विकिरण गर्नु उनको स्वभाव हो तथा तम र शैत्यको वारण उनको प्रभाव हो। यस्तै प्रकारले विश्वेश्वर महादेव शिव स्वरूप हुन्। कल्याण स्वरूप भएकाले ती शङ्कर हुन्। प्राणीहरूका सदा नै तिनले मङ्गल गर्ने भएको स्वभाव चाहिँ हो। मङ्गलप्रद भएका कारण ती अमङ्गललाई चाहिँ विध्वंसक प्रलयङ्कर हुन्। अमङ्गल ध्वंस गर्नु शिवको प्रभाव हो। जुन प्रकार चाहिँ तरङ्गमालाको उदयस्थान निलय अथवा चाहिँ निवास स्थान र विलय स्थान जल हो, त्यस्तै प्रकार स्थावर जङ्गमात्मक जगतको उदयस्थान निलय स्थान र विलय स्थान शिव हो। यही कारण हो कि शिव स्वयं लिङ्ग हुनुहुन्छ। स्थावर जङ्गमात्मक जगत पनि लिङ्ग हो। सदा शिवको सगुण साकार स्वरूप पनि यति अद्भुत चाहिँ छ कि त्यसमा सबै मोहित चाहिँ हुन्छन्। भगवानको तेजमय मूर्तिको दर्शन गरेर स्फटिक, शङ्ख, कुन्द, दुग्ध, कर्पूरखण्ड, श्वेताद्रि, चन्द्रादि सबै लज्जित हुन्छन्। मनोहर त्रिनयन बालचन्द्र तथा जटामुकुट र त्यसमाथि दुग्ध तुल्य स्वच्छ कृति गङ्गाधारा मनलाई मनमोहक बनाइदिन्छ। शिव सकल विरुद्ध चाहिँ धर्माश्रय हो। यो त्रिदेव मुक्त भएकाले दिगम्बर छन्। ज्ञानाग्निदग्ध जगत जस्तो कि अकिञ्चित कर छन्। उनको लीलापूर्वक चाहिँ रङ्ग राग भएकोले शिव भस्मङ्गरागी हुन्। सबैको चाहिँ विश्रामस्थल शब्द ब्रह्मा र परब्रह्म रूप चाहिँ शिव अक्षय वृक्षतुल्य चाहिँ हुन्। संख्या योग र वेदान्त रूप तीन अद्भुत चाहिँ जटा शिरभूषण चाहिँ हुन्। वैश्वानर हिरण्यगर्भ र प्राज्ञेश्वर रूप अग्नि सूर्य र चन्द्र सदा शिव भगवानका त्रिनेत्र हुन्। शिव चन्द्रतुल्य आह्लादक, सूर्य चाहिँ तुल्य तमोनाशक, अग्नितुल्य रागादिनाशक चाहिँ हुन्। वायु भक्षण गरेर गुफामा रहने भएका योगीन्द्र मुनीन्द्र भुजङ्ग तुल्य चाहिँ हुन्। शङ्कर उनका भूषण रूपबाट स्वीकार गर्दछन्। यही कारणबाट चाहिँ हो कि हरेक भुजङ्ग भरण यसैलाई भनिन्छ। वैराग्य बोध र त्रिशूललाई धारण गर्ने भएकाले पशुपति चाहिँ वासना क्षय मनोनाश र अज्ञान विध्वंस गरेर जीवको उद्धार गर्नुहुन्छ। अहमको विस्मरण समाधि हो, अहमको बाधा मुक्ति हो। सुसुप्ति समाधि र मुक्ति रूप चाहिँ श्मशानमा स्वप्रकाश सदा शिवको सदा निवास हो। शान्ति दान्ति सुख निवृत्ति सर्वकाम वाप्ति कृत कृतता व्याप्त व्याप्ता ज्ञाता ज्ञातव्यता आदि चाहिँ शिवगणहरू हुन्। शिवको उपासना चाहिँ उपास्य हो, तत्त्व हो, जसको उपासनाले अभ्युदय र निश्रेय ससिद्धि चाहिँ सम्भव हुन्छ। उपासना यो विधा हो जसको चाहिँ अवलम्बनले उपास्य रूपता सम्भव चाहिँ हुन्छ। उपासक त्यो साधक चाहिँ हो जो उपास्यको आश्रय र विषय बनाएर उपास्य साधर्मका लागि प्रयत्नशील हुन्छ। शिवको सगुण र निर्गुण उभय रूपको चाहिँ वासना स्थान प्रशस्त हुन्छ। वेद र लिङ्गको अवलम्बन गरेर क्रमशः सकल र चाहिँ निष्कल उभय विधि शिव उपासनामा सम्भव हुन्छ। सृष्टि सालोक्य सारूप्य र सामीप्य चाहिँ मोक्षको सिद्धि सकल उपासनाबाट सुगम मानिएको छ। सायुज्य मुक्तिको चाहिँ सिद्धि सकल र निष्कल उभय विधि हो, उपासनाबाट सम्भव चाहिँ छ। स्वयंको कर्ता, द्रष्टा, ध्याता, प्रमादादि मान्य भएका मानिस अर्थात् त्रिपुटी केवल चाहिँ शिरोभागमा चाहिँ आत्मबुद्धि प्रसन्न साधक लिङ्गको उपासना गरेर कैवल्य पद सुगमतापूर्वक प्राप्त गर्न सक्दछन्। नाम रूप लीला र चाहिँ धाम अवलम्बनबाट साकार उपासना सम्भव हुन्छ। केवल स्वरूपालम्बनबाट निराकार उपासना सम्भव छ। विषय शक्तिको निवृत्ति र अन्तसुखको चाहिँ अभिव्यक्ति साकार तथा सगुण उपासनाका सिद्धिका द्योतक हुन्। शिवात्म विज्ञानबाट अविद्या काम र कर्मको निवृत्ति तथा परमानन्द रूपबाट अवस्थित निर्गुण उपासना सिद्धिको द्योतक हुन्छ। निर्गुण उपासनाबाट निर्विकल्प समाधिको समातापूर्वक सिद्धि समाधि सिद्धिबाट प्रतिबन्ध निवृत्ति, प्रतिबन्ध निवृत्तिबाट शिवात्मक विचारले उपयुक्त बलको अभिव्यक्ति, विचारोपयुक्त बलको अभिव्यक्तिबाट शिवात्म विज्ञानको अभिव्यक्ति, शिवात्म विज्ञानबाट अनात्मा संसर्ग विनिर्मुक्ति, शिवात्मा स्वरूपबाट चाहिँ व्यवस्थित रूप मुक्ति सम्भव चाहिँ हुन्छ। यसरी चाहिँ मुक्तिका लागि हामीले शिवको उपासना गर्नुपर्दछ। हस्त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। हस्त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। प्राईम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।